यहाँको हेर्नु न हालत यस्तो छ, दिउँसो बिहानदेखि दिउँसो बेलुकासम्म यस्तै हुन्छ। मम्मी, केक चाहिँ के को काट्नु हुने अरे?
खरबुजाको।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome छ मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले अलिक लामो समयपछि भिडियो गर्दैछु। सो सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। हाम्रो गाउँतिर चाहिँ यसरी पानी परेर हुस्से लागेको लागेको छ, पानी पर्या परै छ। अनि आज चाहिँ मैले भ्लग स्टार्ट गरेँ बिहानै बिहानै भन्दा नि कति बजी भयो, धेरै नै भइसकेको छ। अनि म चाहिँ अब खाना सब्जी गर्दैछु। आज चाहिँ हाम्रोमा छ लोकल भाले त होइन, पोथी हो कि भाले हो मम्मी? लोकल पोथी। अनि आज चाहिँ मेरो बर्थडे पनि हो। सो मम्मीले कुखुरा काट्नु भनेर कुखुरा काट्ने हामी चाहिँ नि मम्मी।
खानुपर्छ नि बर्थडेमा।
खानुपर्ने हुन्छ नि फेरि। मम्मी, केक चाहिँ के को काट्नु हुने अरे?
खरबुजाको।
केक चाहिँ खरबुजाको काट्नुपर्ने हुन्छ।
बजार टाढो छ, कहाँदेखि ल्याउनु?
अनि त नि सो हेर्दै गर्नु होला हामी के के गर्छौँ। अनि फर्स्ट अफ अल त मेरो मम्मी बाबालाई धेरै सम्झेको छु, मेरो आमा बुवालाई। आजको दिनमा मलाई के भन्छ यो धरतीमा ल्याएकोमा धेरै धेरै सम्झेको छु। अनि त्यहाँदेखि thank you so much मेरो आमा बुवा सबैलाई। यो कुखुरालाई चाहिँ आज हामीले खानुपर्ने हुन्छ।
यति भइसक्यो है पोलाइ चाहिँ लगभग सक्नु आँट्यो, पोलेर सक्नु आँट्नु भयो। लु आजको हाम्रो लोकल कुखुरा।
आहा साथीहरू, यतिको त बनाउनै पर्ने हुन्छ नि फेरि।
भाउजूले पोल्नु भएको यो चाहिँ। एकचोटि नाचिदिनु न, आज ह्याप्पी बर्थडे त नाच्नु पर्यो। यो चाहिँ हो तिते, विशेष कुखुरा, लोकल कुखुराको लागि यो हो मेन रोल चाहिँ यसमै छ।
आफ्नै आफ्नै छ क्या काम चाहिँ। उहाँले फोर्ने काम, पकाउने काम, काट्ने काम गर्नुहुन्छ भने मैले पोल्ने काम गरिसकेँ है साथीहरू। यहाँ चाहिँ फोरिसक्नुभयो, ढिङ्कुली निकाल्दै हुनुहुन्छ ल साथीहरू, ढिङ्कुली।
कुखुराको चाहिँ होइन नखाने मासु हुन्छ नि, नखाने मासु चाहिँ यस्तो यस्तोमा हुन्छ क्या।
मासु काटिसक्नुभयो। उमा चाहिँ म अदुवा लसुन कुट्न आँटेको छु ल। तेल लगाइसकेको। अब चाहिँ हामी सादा पकाउनु पर्ने हुन्छ सब्जी।
अब चाहिँ हुन्छ यसरी बिस्तारै।
भयो। यहाँ चाहिँ मसला लाउने कार्यक्रम भयो ल। अदुवा र लसुनको पेस्ट, जिरा।
आयो नि। बोल्नु न हौ तपाईँ।
अब चाहिँ हाम्रो झोल लाउनु पर्ने हुन्छ सब्जीमा। रेसिपी ल, यो चाहिँ मासु पकाउने recipe, local organic.
Oh my God. कति सुप लगाउनु मम्मी, कति सुप लगाउनु?
सुक्खा मात्रै हाल्नु। ल साथीहरू, हामी चाहिँ खाना खानु लागेको। मेरो बर्थडे स्पेसल हो ल यो चाहिँ फेरि। अब हामी खान्छौँ ल। उहाँ चाहिँ खाँदै हुनुहुन्छ होइन।
वाउ।
मम्मी चाहिँ खालि यता बस्नुहुन्छ, मम्मीले चाहिँ यता खाँदै हुनुहुन्छ। लु खानु त कस्तो भएछ मम्मी आज खाना? तातो छ?
तातो भर्खर पाकेको रहेछ।
मिठो मिठो।
मिठो मिठो।
साथीहरू, म पनि खानुपर्ने हुन्छ ल। ला झरो, म पनि खान्छु ल। हातले खानुको मजै बेग्लै छ नि फेरि। मेरो बर्थडेको केक हो नि फेरि यो चाहिँ साथीहरू।
मम्मीलाई पर बोलाउँदै थियो त, गएको छ
दामी। यो चाहिँ एकदम लोकल स्टाइलमा बनाएको हो ल।
कहाँ लुकिराखेको
खाँदै गर्नु नानी, म अहिले भात ल्याइसक्छु। मेरो ऊ पर स्कुल सुम्चाउँछु, अहिले म खान्छु नि। खानु खानु।
अहिले चिसो हुँदैन।
होइन, हुन्छ आमा, त्यो ओभनमा बसिराख्नु न, केही पनि हुँदैन मलाई।
मैले चाहिँ साथीहरू खान थालेको। कस्तो अप्ठ्यारो गरी भिडियो बनाउँदैछु भनेको त। यो चाहिँ पुरै हरियो खुर्सानी हो।
साथीहरू, खानासाना खाइसक्यो अनि आनन्दले बसिएको छ। मेरो बर्थडे हो होइन, अघाएर बसिएको छ। अब के गर्नु, दिनभर पानी पर्छ, हुस्से लाग्छ, अब सुत्नुपर्ने हुन्छ एकछिन भन्दै के भन्नु। अब केक सेक त्यस्तो ठुलो केही गरेको होइन, केक लिएर काट्न त सकिन्थ्यो, तर यस्तो बर्खामा कसले केक काट्छ, कसले ल्याइदिन्छ, बाटोहरू त्यस्तै बिग्रेको हुन्छ। सो केकको सट्टामा हामीले काटेको छौँ, केक काटेको छौँ, त्यो तपाईँहरूले देखिसक्नुभयो होला होइन। नहेर्नु न, मलाई बोल्न आउँदैन। अनि भन्दै ह्याप्पी बर्थडे टु मी।
लु सानीले खाँदैन।
अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लास्टमा मेरो भिडियो के कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला। अनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु होला। देख्न सक्नुहुन्छ यहाँको हेर्नु न हालत यस्तो छ। दिउँसो बिहानदेखि दिउँसो बेलुकासम्म यस्तै। आज चाहिँ अलिक पानी परेको छैन, अब पानी पर्छ क्या, पानी परे परे। कुखुराहरू चाहिँ तल छ। भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। बाई।